हरेक किसिमको कुराहरूको लागि हामी आफै प्रेरित हुन जरुरी छ। तपाईँ हामीलाई कसैले पनि हरेक दिन प्रेरित गर्न आउँदैन, तपाईँ हामी सेल्फ मोटिभेट हुन जरुरी छ। कतिपय कुराहरू अरूले भनिदिएर वा अरूले गरिदिएर मात्रै प्रेरणा मिल्छ भन्ने चाहिँ होइन, हामीले आफूले आफैलाई नै प्रेरित गर्नु जरुरी छ। अरूले दिने प्रेरणा केही समयका लागि अथवा केही दिनका लागि हुनसक्छ, तर तपाईँ यदि आफै भित्रैबाट प्रेरित हुनुहुन्छ भने त्यो सधैँभरिको लागि अथवा दिगो हुन्छ। त्यसैले तपाईँ प्रेरित हुनुको लागि आफूले आफैसँग केही गर्नुपर्ने कुराहरू छन्। तपाईँले आफूले आफैलाई सोध्नुपर्ने कतिपय सवालहरू या तपाईँले आफूले आफैलाई नै मोटिभेट गर्नको लागि बोल्नुपर्ने केही कुराहरू छन्। ती कुराहरूले तपाईँलाई साँच्चीकै प्रेरित बनाउँछ, तपाईँलाई साँच्चीकै भोलिको दिनको लागि महान बनाउँछ या सफल बनाउँछ। आउनुहोस्, ती विषयहरू के होलान् त, यो विषयमा चर्चा गरौँ। नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। तपाईँले आफूमा सकारात्मकता भर्नको लागि तपाईँले पहिलो नम्बरमा गर्नुपर्ने अथवा तपाईँले पहिलो नम्बरमा आफूले आफैसँग गर्नुपर्ने कुरा भनेको म सबैभन्दा राम्रो छु भन्न तपाईँले सक्नुपर्छ। अवश्य पनि तपाईँलाई सबै मान्छेले राम्रो मानिदिन्छन् भन्ने चाहिँ होइन, तपाईँलाई राम्रो र नराम्रो मान्ने मान्छे पनि हुन्छ। तर अधिकांश अवस्थामा कस्तो रहन्छ भने तपाईँले यदि राम्रो काम गरिराख्नु भएको छ भने त्यो बेलामा तपाईँलाई राम्रो भन्दा पनि नराम्रो मान्ने मान्छेको सङ्ख्या बढी हुन्छ। तपाईँलाई कसरी चाहिँ माइनस गरौँ, तपाईँले कसरी कमजोर बनाऊ भन्ने खालको मान्छेहरूमा तपाईँहरूले प्रशस्त मात्रामा त्यस्ता खालका मान्छेहरू देख्नुहुन्छ। त्यसैले तपाईँलाई कसैले नराम्रो नै किन नभनोस्, यदि तपाईँ सही बाटोमा हुनुहुन्छ, तपाईँ सही ट्र्याकमा हुनुहुन्छ भने म राम्रो छु भन्न चाहिँ तपाईँ सक्नुपर्छ। तपाईँले आफूले आफैले राम्रो छु भनेर भन्दै रहँदा तपाईँमा एउटा छुट्टै किसिमको सकारात्मक किसिमको ऊर्जा भरिन्छ, जसले गर्दा तपाईँले कुनै पनि कुराहरूलाई तपाईँले पूर्णता दिन सक्नुहुन्छ। त्यसैले तपाईँले पहिलो नम्बरमा म सबैभन्दा राम्रो छु या म राम्रो छु भन्न चाहिँ सक्नुपर्छ। त्यसै गरी दोस्रो नम्बरमा तपाईँले म जे पनि गर्न सक्छु भनेर आफूले आफूलाई भन्न जरुरी छ। तपाईँले म जे पनि गर्न सक्छु भनेर आफूले आफूलाई भन्नुभयो भने तपाईँमा हरेक किसिमको कामलाई गर्न सक्ने साहस आउँछ। तपाईँमा कतिपय कुराहरूलाई हामीले देख्दै गर्दा ओहो यो त म सक्दिनँ होला भनेर हामी पछाडि परिरहेका हुन्छौँ, तर त्यो अवस्थामा तपाईँले आफूले आफैलाई नै प्रेरित गर्न जरुरी छ। त्यसैले कुनै पनि कुराहरू असम्भव चाहिँ छैन। मान्छेले हरेक किसिमको काम गर्न सक्छ। यो संसारमा कुनै त्यस्तो कुरा छैन जुन मान्छेले गर्न नसकोस्। त्यसैले हामीले जहिले पनि के सोच्नुपर्छ भने यो त म कसरी सकुला र भनेर तपाईँले आफूले आफूलाई कमजोर बनाउन थाल्नुभयो भने त्यसले तपाईँलाई झनै कमजोर बनाउन सक्छ। त्यसैले तपाईँले आफूले आफूलाई म जे पनि गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ तपाईँले दिन जरुरी छ। यदि तपाईँले म जे पनि गर्न सक्छु भनेर तपाईँले यदि भित्रैबाट सोच्नुभयो भने चाहिँ तपाईँमा त्यो काम गर्ने साहस आउँछ, त्यो काम गर्ने आँट आउँछ र तपाईँले त्यो आँटका साथ, त्यो साहसका साथ गरेको कामले अवश्य पनि पूर्णता पाउँछ। त्यसैले आफूले आफैसँग गर्नुपर्ने एउटा अर्को कुरा भनेको यो पनि हो। त्यसै गरी तेस्रो नम्बरमा अर्को तपाईँले आफूले आफैसँग गर्नुपर्ने कुरा भनेको चाहिँ मेरो भविष्य उज्जवल छ भनेर सोच्नु पर्यो। तपाईँले भविष्यलाई लिएर ला भोलि के होला, यो होला, त्यो होला, बर्बाद हुन्छ होला भनेर तपाईँले चिन्ता लिन थाल्नु भने चाहिँ बर्बाद हुन्छ। मेरो भविष्य उज्जवल छ भनेर तपाईँले आफूले आफूलाई भन्न जरुरी छ। अब यो भन्दैमा तपाईँको भविष्य उज्जवल हुने चाहिँ होइन, तर तपाईँले आफूले आफूलाई मेरो भविष्य उज्जवल छ भनेर प्रेरित गर्दै गर्दा तपाईँले सद्मार्गमा चल्नको लागि तपाईँलाई प्रेरणा मिल्छ। जब तपाईँ सद्मार्गमा चल्नुहुन्छ, जब तपाईँ राइट वेमा जानुहुन्छ, अवश्य पनि तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। तपाईँले सफलता प्राप्त गर्नु भनेको भोलिको दिनमा तपाईँ सफल हुनु हो, अर्थात् तपाईँको भविष्य उज्जवल हुनु हो। त्यसैले जहिले पनि तपाईँलाई कसैले प्रेरित गर्छ या गर्दैन त्यो अलग पाटो हो। तपाईँलाई यदि अरू कसैले प्रेरित गर्छ भने त्यो क्षणिक हुन सक्छ, तर तपाईँले आफूले आफूलाई प्रेरित गर्नुभयो भने त्यो दीर्घकालीन हुन्छ। त्यसैले म सफल हुन सक्छु या भनौँ मेरो भविष्य उज्जवल छ भनेर तपाईँले भित्रदेखिबाट आफूले आफूले प्रेरित गर्न चाहिँ जरुरी छ। त्यसै गरी चौथो नम्बरमा तपाईँले म हरेक दिन झन्भन्दा झन् राम्रो हुँदै गएको छु भनेर आफूले आफूले भन्न जरुरी छ। हो, तपाईँले आफूले आफूलाई म हरेक दिन राम्रो हुँदै गएको छु भनेर भन्दै गर्दा तपाईँलाई हरेक कुराहरू राम्रो गर्न मन लाग्छ। अघि नै मैले भने जस्तै तपाईँमा एउटा सकारात्मकता आउँछ, होइन? तपाईँमा एउटा त्यो प्रेरणा भित्रदेखिबाट आउँदछ। तपाईँले यो भन्दै गर्दा तपाईँले आफूले गरेका कमी कमजोरीहरूलाई तपाईँले परिमार्जन गर्नुहुन्छ, अथवा भनौँ न आफूले गरेका कमी कमजोरीलाई तपाईँले दोहोऱ्याउनुहुन्न। नदोहोऱ्याउनु भनेको तपाईँमा दिन प्रतिदिन निखार आउनु हो, होइन? तपाईँले कुनै पनि कुराहरू गर्नुभयो, तपाईँले आफूले आफूले त्यहाँनिर चाहिँ कमजोर महसुस गर्नुभयो, अथवा तपाईँले मेरो कुरा त मैले गरेको चाहिँ बिग्रियो अथवा मैले चाहिँ गरेको यो भएन भन्ने लाग्नुभयो भने तपाईँले कमजोर हुनसक्छ, होइन? तपाईँले म हरेक दिन राम्रो हुँदै गइरहेको छु भनेर तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँले झन् झन् राम्रो गर्नलाई तपाईँलाई ऊर्जा मिल्छ, होइन? तपाईँले झन् राम्रो गर्न तपाईँलाई चाहिँ प्रेरणा मिल्छ। त्यसैले आफूले आफूले मैले चाहिँ राम्रो गर्दै गइरहेको छु, अझ मैले राम्रो गर्नुपर्छ भन्ने त भन्नेतर्फ तपाईँले चाहिँ आफूलाई अग्रसर बनाउन चाहिँ जरुरी छ। त्यसैले आफूले आफूलाई तपाईँले के भन्नु जरुरी छ भने म दिन प्रतिदिन राम्रो गरिरहेको छु, मैले दिन प्रतिदिन अझ राम्रो गर्दै जानुपर्छ, हिजोभन्दा आज बेटर बनाउनुपर्छ, आजभन्दा पनि बेटर भोलि बनाउनुपर्छ भन्नेतर्फ चाहिँ तपाईँ अग्रसर हुन जरुरी छ। त्यसै गरी पाँचौँ नम्बरमा तपाईँले म कडा मेहनत गर्छु भनेर आफूले आफूलाई भन्न जरुरी छ। तपाईँले आफूले आफूलाई म कडा मेहनत गर्छु भनेर सङ्कल्प गर्नुभयो, तपाईँले हरेक कुरामा चाहिँ कडा परिश्रम गर्नुभयो, त्यसलाई चाहिँ एकदमै भित्री मनदेखिबाट चाहिँ तपाईँले चाहिँ पूर्णता दिनतर्फ तपाईँ लाग्नुभयो भने तपाईँले हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामीले त के देखिरहेका छौँ भने कुनै पनि कुराहरू गर्दै गर्दाखेरि चाहिँ सामान्य प्रयास मात्रै गर्ने र त्यो सामान्य प्रयास अथवा पहिलो प्रयासमै यदि असफल भइयो भने चाहिँ म त बर्बाद भएँ, मैले त सकिनँ, मैले त नसक्ने रहेछु भनेर मान्छे ब्याक हुने गरेको देखिन्छ। तर यस्तोमा तपाईँले आफूले आफूलाई प्रेरित गर्न जरुरी छ। म कडा मेहनत गर्न सक्छु, म यो कुरालाई चाहिँ पूर्णता दिन सक्छु भन्ने सोचेर यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसैले तपाईँले आफूले आफूलाई प्रेरित गर्नको लागि तपाईँले भन्नै पर्ने आफूलाई के हो भने म कडा परिश्रम गर्न सक्छु अथवा म कडा परिश्रम गर्छु भनेर भन्न जरुरी छ। त्यसै गरी छैटौँ नम्बरमा म कुनै पनि बहाना बनाउँदिनँ भन्न जरुरी छ। हो, तपाईँले यदि भित्री मनदेखिबाट म कुनै पनि बहाना बनाउँदिनँ, म कुनै पनि काममा कुनै पनि किसिमको बहाना बनाउँदैन भनेर यदि तपाईँले भन्नुभयो भने तपाईँले त्यो कामलाई तपाईँले पूर्णता दिन सक्नुहुन्छ। मान्छेमा के समस्या देखिन्छ भने अधिकांश मान्छेमा बहाना बनाउने समस्या देखिन्छ, हैन? उसले सानो प्रयास गरेको हुन्छ तर उसले पुरै मैले प्रयास गरेँ तर म सकिनँ, हैन, मैले एकदमै कोसिस गरेको मैले सकिनँ भनेर ऊ बहाना बनाइरहेको हुन्छ। ऊ के चाहन्छ भने ऊ सरल तरिकाले ऊ आफूले मेहनतै नगरिकन, परिश्रमै नगरिकन त्यो कुराहरूलाई पूर्णता अथवा त्यो कुरालाई पुरा गर्न चाहन्छ। अथवा भनौँ न ऊ सफल हुन त चाहन्छ तर उसले मेहनत गर्न चाहँदैन, हैन? ऊ सरकारी सेवामा जान चाहन्छ तर अध्ययन गर्न चाहँदैन। ऊ कुनै फोर्स लाइनमा जागिर खान चाहन्छ तर शारीरिक परिश्रम गर्न चाहँदैन, हैन? एकजना सफल कृषक बन्न चाहन्छ तर ऊ खेतमा काम गर्न चाहँदैन, हैन? उसले बहाना बनाउन थाल्छ। जब मान्छेले बहाना बनाउन थाल्छ तब त्यो मान्छे सफल हुन सक्दैन। त्यसैले आफूले आफूले तपाईँले भन्न के जरुरी छ भने म कुनै पनि बहाना गर्दिनँ, म बहाना बनाउँदिनँ। यदि तपाईँले यसरी आफूलाई भन्नुभयो भने तपाईँ 100% सफल हुन सक्नुहुन्छ। त्यसै गरी सातौँ नम्बरमा तपाईँले आफूले आफूलाई प्रेरित गर्नको लागि के भन्न जरुरी छ भने म महान कार्य गर्नको लागि जन्म लिएको हुँ भन्न जरुरी छ। हो, यदि तपाईँ साँच्चीकै महान कार्य गर्नको लागि जन्म लिएको हुँ भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँलाई महान काम गर्नु मन लाग्छ। तपाईँ हरेक कामलाई दृढ सङ्कल्पका साथ तपाईँलाई गर्नु मन लाग्छ। हरेक कामलाई तपाईँले चाहिँ पूर्णता दिन तपाईँलाई मन लाग्छ। हरेक कामलाई तपाईँले नतिजामा पुर्याउनु मन लाग्छ। त्यसैले तपाईँले आफूले आफूलाई म महान कार्य गर्नको लागि जन्म लिएको हुँ भनेर भन्न जरुरी छ। यो संसारमा थुप्रै मान्छेहरू जन्मन्छन् र मर्छन्, तर केही मान्छे मात्रै महान कहलिन्छन्। किन? किनभने ती मान्छेले अरूले भन्दा फरक गरेका हुन्छन्, अरूले भन्दा पृथक गरेका हुन्छन्, जसले जीवनभर सम्झने खालको काम गर्छन्। त्यसैले तपाईँ हामीले जन्म लिएर भोलि यत्तिकै गुमनाम भएर मर्नको लागि जन्म लिएका होइनौँ। तपाईँ हामी यो संसारमा महान बन्नको लागि जन्म लिएका हौँ। तपाईँ यदि महान बन्नको लागि जन्म लिनुभएको हो भन्ने तपाईँलाई भित्रदेखि लाग्छ भने तपाईँले हरेक कामलाई दृढ सङ्कल्पका साथ तपाईँले गर्नुहुन्छ, हरेक कामलाई पूर्णता दिनतर्फ तपाईँ लाग्नुहुन्छ। त्यसैले हामी कोही पनि साँच्चीकै यत्तिकै गुमनाम हुनको लागि जन्म लिएका चाहिँ होइनौँ। हामी सबैजनाले महान कार्य गर्नको लागि जन्म लिएका हौँ। अब तपाईँ महान बन्ने या नबन्ने त्यो तपाईँको हातमा छ। त्यसैले तपाईँ हाम्रो जीवन अमूल्य छ। हामीले यो संसारमा थुप्रै कुराहरू गर्नुपर्नेछ। यो कुराहरूलाई पूर्णता दिनको लागि तपाईँले महान कार्य गर्नु जरुरी छ। हो, आफूले आफूलाई यसरी प्रेरित गर्नुहोस्। यो भयो भने तपाईँले हरेक कुरामा सफलता या भनौँ तपाईँ महान बन्न सक्नुहुन्छ। त्यसै गरी आठौँ नम्बरमा मान्छेहरूले दिने नकारात्मक सुझावले मलाई कुनै पनि असर गर्दैन भनेर तपाईँले आफूले आफूलाई भन्न जरुरी छ। हो, यदि तपाईँलाई मान्छेहरूले दिएका नकारात्मक टिप्पणीले तपाईँले त्यसलाई मनमा लिनुभयो, तपाईँले त्यसलाई चाहिँ आफ्नो दिमागमा राखिराख्नु भयो भने तपाईँले आफ्नो कामलाई पूर्ण दिन सक्नुहुन्न। मान्छेको त कामै यस्तो छ कि तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको खुट्टा तान्ने, तपाईँलाई कमजोर बनाउने, तपाईँको नेगेटिभिटी बढाइदिने, तपाईँलाई तपाईँका बारेमा नेगेटिभ प्रचार गरिदिने, ताकि तपाईँलाई कमजोर बनाउन सकियोस्। तपाईँ कमजोर बन्नु भनेको उसले आफू बलियो बनेको महसुस गर्छ। उसले यो बुझिरहेको छैन कि अरू कसैलाई कमजोर बनाउँदै गर्दा म पनि कमजोर हुन सक्छु भन्ने उसले यो बुझेको चाहिँ छैन। त्यसैले उसले के गरिरहेको छ भने तपाईँलाई कमजोर बनाउने प्रयास गरिरहेको छ।
हाम्रो समाजमा यस्ता किसिमका कुराहरू भइ नै रहन्छन्, एकले अर्कोलाई कमजोर बनाउने प्रयास गरिरहेका हुन्छन्, तर पनि तपाईँले त्यस्ता किसिमका नकारात्मक कुराको पछाडि तपाईँ लाग्नु हुँदैन। तपाईँले त्यस्ता कुराहरूको टिप्पणी गर्नु हुँदैन। तपाईँले त्यस्तो कुराहरूलाई सुने पनि नसुनेको तरिकाले तपाईँ अगाडि बढ्नु जरुरी छ। जसले त्यस्ता कुराहरूलाई व्यवस्था गर्दै अगाडि बढ्न सक्छ, त्यस्तो खालको मान्छेहरू सफल हुन सक्छन्। त्यसैले तपाईँले आफूले आफूलाई के भन्न जरुरी छ भने म कुनै पनि किसिमको नकारात्मक कुराहरूलाई व्यवस्था गर्छु अथवा नकारात्मक कुराहरूले मलाई प्रभाव पार्नै सक्दैन भनेर आफूले आफूलाई भन्न जरुरी छ। त्यसै गरी अन्तिममा तपाईँले भन्नुपर्ने, आफूले आफूलाई भन्नुपर्ने कुरा जीवन अमूल्य छ अथवा जीवन अनमोल छ भन्न जरुरी छ। यदि तपाईँले यो कुरालाई अन्तिममा सम्झनु भयो, यो कुरालाई तपाईँले मनन गर्नुभयो भने साँच्चीकै जीवन अनमोल छ। यो जीवन हामीले पटक पटक प्राप्त गर्दैनौँ। मान्छेले भन्छन् मान्छेले पुनर्जन्म पनि लिन्छ अरे, तर देखेको कसैले पनि छैन या भनौँ भोगेको कसैले पनि छैन। त्यसैले जे गर्नु छ हामीले यही जन्ममा गर्नु छ, पुनर्जन्ममा के हुन्छ त्यो हामीलाई थाहा छैन। त्यसैले जीवन अमूल्य छ, जीवन अनमोल छ, यसलाई हामीले एकदमै गजबको बनाउनु पर्नेछ। हामी महान व्यक्ति भएर जानुपर्नेछ। हामी सबैको नजरमा महान बन्न जरुरी छ। हामी सफल व्यक्ति कहलिन छ। हामीले समाजमा आफ्नो किसिमको छाप छोड्नु छ। हामीले समाज बनाउनु छ, हामीले राष्ट्र बनाउनु छ, हामीले आफ्नो छाप छोड्नु छ, हामीले आफ्नो प्रभाव छोड्नु छ। त्यसैले तपाईँले यी कुराहरू गर्न जरुरी छ। त्यसैले यी कुराहरू तपाईँ हामीलाई कसैले पनि भन्दैनन्। त्यसैले हामीले यी कुराहरू आफूले आफैलाई नै भन्न जरुरी छ। यी 9वटा कुराहरू साँच्चीकै एकदमै अनमोल छन्। यी 9वटा कुराहरू साँच्चीकै एकदमै तपाईँ हाम्रो जीवनको लागि उपयोगी छन्। तपाईँ हामीले हाम्रो जीवनमा यसलाई प्रयोग गर्नु जरुरी छ। तपाईँले हरेक दिन आफूले आफूलाई यी कुराहरूबाट प्रेरित गर्न जरुरी छ। मैले अघि पनि भनेको छु, तपाईँ हामीलाई कसैले पनि प्रेरित गर्दैनन्, तपाईँ हामीलाई कसैले पनि प्रेरणा दिन खोज्दैनन्। यहाँ मान्छेहरू सकेसम्म तपाईँलाई कमजोर बनाउने, तपाईँलाई विफल बनाउने मात्र प्रयास गरिरहेका हुन्छन्। हो, केही तपाईँका शुभचिन्तक हुन सक्नुहुन्छ, उहाँहरूले तपाईँलाई केही हदसम्म प्रेरित गर्नुहोला, तर तपाईँलाई हरेक दिन प्रेरित गर्नको लागि तपाईँसँग कोही पनि मान्छे आउँदैन। त्यसैले आफूले आफूलाई नै प्रेरित गर्न जरुरी छ, आफूले आफूलाई नै बलियो बनाउन जरुरी छ। अब त्यसको लागि तपाईँले यी कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने तपाईँ पक्कै पनि सफल कहलिनुहुनेछ या भनौँ महान बन्नुहुनेछ। अघि नै मैले भनेको छु, हामी महान बन्नका लागि जन्मेका हौँ, यत्तिकै गुमनाम बन्नको लागि होइन। हामीले नाम कमाउनको लागि जन्मेका छौँ। त्यसैले आफूले आफूलाई प्रेरित गर्नुहोस् र प्रेरित गर्नको लागि तपाईँले यी कुराहरू हरेक दिन आफूले आफूलाई सोध्नुहोस्, आफूले आफूलाई विचार गर्नुहोस्, आफैसँग यी कुराहरू विचार गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँले कहीँ कतै कुनै कुरामा कमी गरिराख्नु भएको त छैन, यदि छ भने त्यो कुराहरूले तपाईँले बिस्तारै परिमार्जित गर्दै जानुहोस्। यदि यसो गर्न सक्नुभयो भने तपाईँ पक्कै पनि सफल बन्न सक्नुहुन्छ। हुन्छ, मैले यहाँहरूलाई आफूले आफूलाई कसरी प्रेरित गर्न सकिन्छ, त्यो प्रेरित गर्नको लागि आफूले आफैसँग कस्ता किसिमका कुराहरू गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूलाई बताएको छु। पक्कै पनि तपाईँहरूलाई यो विषय मन परेको होला। यदि मन पर्यो भने यो भिडियोलाई पनि बढीभन्दा बढी सेयर गरिदिनु होला र यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, आगामी दिनमा म फेरि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाका साथ अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।